Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। The best preparation for tomorrow is doing your best today. भोलिको तयारीको लागि आज राम्रो गर्नुपर्छ। त्यही आजलाई हरेक दिन बेटर बनाउनका लागि, भोलिको दिनमा तपाईलाई जागिर खुवाउनको लागि हरेक दिन बिहान 5:30 बजे स्मार्ट जीकेले भिडियो ल्याउने गरेको हुन्छ। उक्त भिडियो सुरु भइसकेको छ। 5000 सामान्य ज्ञानको वस्तुगत प्रश्नोत्तर 100 दिन मात्रमा हरेक दिन 50वटा ट्याब्लेट सरह अब तपाईहरुलाई एमसीक्यू आउनेछ र यो भिडियो मार्फत म वस्तुगत प्रश्नोत्तर गोरखापत्रको लिएर उपस्थित भएको छु। तपाई सुन्दै हुनुहुन्छ स्मार्ट जीके। स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट छ। अहिले चाहिँ सबैभन्दा बढी कक्षा गराउने, भेराइटी अफ क्लास गराउन लागेका छौँ हामी। ती छन् शाखा अधिकृतका सम्पूर्ण न्याय, टेक्निकल, प्रशासन, नायब सुब्बा, खरिदार, दुध विकास संस्थान, डीडीसी, राष्ट्रिय परिचय पत्र दर्ता अपरेटर जुन करारको लागि खुलेको छ, अझ पनि समय छ फारम भर्नका लागि, नागरिक लगानी कोष, नेपाल राष्ट्र बैंक सहायक, नेपाल राष्ट्र बैंक अधिकृत तृतीय, राष्ट्रिय बीमा संस्थान तह 4, राष्ट्रिय बीमा कम्पनी दुवैको भ्याकेन्सी छ। बीमा संस्थानको क्र्यास कोर्स हुन लागेको छ र राष्ट्रिय बीमा कम्पनीको भने तपाईको क्लासै हुन्छ, रेगुलर रूपमा भइरहेको छ। आजै जोइन गर्नुहोला, सबै भिडियो तपाईले हेर्न पाउनुहुन्छ, फुल सिलेबस क्लास हुन्छ। र अर्को कुरा के भनौँ भन्दा यहाँ अलिकति बढी पैसा देखिया होला तपाईलाई, 2500 किन, स्टुडेन्ट थोरै हुन्छन्, फारम थोरैले भर्छन्, टिचर पेमेन्ट धेरै हुन्छ, त्यही भएर कम स्टुडेन्टलाई पनि अब हामी क्लास गराउने जमर्को गरेका छौँ। जो कसैले गर्दैन त्यो स्मार्ट जीकेले गर्छ, जो कसैले गर्दैन त्यो स्मार्ट जीकेले गर्छ र तपाईलाई जागिर खुवाउन लागि हामी तत्पर भएका छौँ। आजको पहिलो प्रश्नमा जाउँ। मिस वर्ल्ड को भइन् त भन्दा टोनी एन सिंह, जमैकाकी हुन् उनी। 2019 को उपाधि उनले कुन दिन जिते भन्दा 2019 डिसेम्बर 14 का दिन उनले मिस वर्ल्ड की उपाधि जितेकी हुन्। उनी भने जमैकाकी हुन्। कहिलेकाहीँ सोधिएको हुन्छ को जित्यो भनेर, अर्को चाहिँ कहाँ की हुन्, यसपटकको मिस वर्ल्ड जित्ने टोनी एन सिंह कहाँ की हुन् भनेर सोधिन्छ है त। दुईटै सम्झिनु पर्ने हुन्छ हामीले। अन्य चाहिँ सोधिएको हुँदैन, तर पनि जाउँ, यहाँ लेखिएको छ प्रतियोगितामा मिस फ्रान्स अफ्रेली मेजिनो फर्स्ट रनर अप र Miss India Suman Rao second runner up भएका। मिस नेपाल अनुष्का श्रेष्ठले ब्युटी विधा ब्युटी विथ पर्पोज र मल्टिमिडिया अवार्ड जित्न सफल भइन्। सन् 2018 को मिस वर्ल्डमा सहभागी तत्कालीन मिस नेपाल श्रृङ्खला खतिवडा पनि दुवै उपाधि जित्नु भएको थियो। यस वर्ष उत्कृष्ट 12 भित्र Kenya, Nigeria, Brazil, Mexico, Bharat, Nepal, Philippines, Vietnam, Jamaica, France, रुस र कुक आइल्यान्डका सुन्दरीहरू परेका थिए। काठमाडौँ महानगरपालिकाका प्रथम जननिर्वाचित मेयर जनकमान श्रेष्ठको निधन कहिले भएको हो? विक्रम सम्वत 2076 मङ्सिर 27 गतेका दिन। विक्रम सम्वत 2010 भदौ 10 गते भएको काठमाडौँ महानगरपालिका, जुन त्यति बेला तत्कालीन नगरपालिका रहेको थियो, को स्थानीय निर्वाचनबाट उहाँ निर्वाचित हुनुभएको हो। सन् 2019 डिसेम्बर 12 मा सम्पन्न बेलायतको संसदको निर्वाचनमा बहुमत ल्याउन सफल पार्टी कुन हो? Conservative party. बेलायतको आम चुनावमा सत्तारूढ कन्जर्भेटिभ पार्टीको स्पष्ट बहुमत सहितको जितले ब्रेक्जिटको अन्यल समाप्त हुने अपेक्षा गरिएको छ। 650 सिट रहेको संसदमा जोनसनको पार्टीले 364 सिट हासिल गरेको थियो। विपक्षी लेबर पार्टीले 203 स्थानमा जित्न सफल भएको र लेबर पार्टीले पहिलेको तुलनामा 59 सिट कम ल्याएको छ। हिमालय टेलिभिजनबाट प्रसारित reality show the voice of Nepal season 2 को उपाधि कसले जित्यो? राम लिम्बू। विक्रम सम्वत 2076 मङ्सिर 28 मा मनाइएको 13औं संघीय संसद दिवसको नारा के हो? लगनशीलता र कर्तव्यनिष्ठता। संसद दिवसको प्रतिष्ठा। अमेरिका र चीनबीच व्यापार सहमति कहिले भएको हो? सन् 2019 डिसेम्बरमा। सन् 2019 डिसेम्बरमा। सरकारले विद्युतीय आम सञ्चार माध्यमबाट सुर्तीजन्य पदार्थ र मदिराको विज्ञापन कहिलेदेखि प्रतिबन्ध लगाएको हो भन्दा विक्रम सम्वत 2055 फागुन 7।
नेपाल सरकारले नेपालको मध्यपश्चिम एवं सुदूरपश्चिमका विभिन्न जिल्लामा रहेको हलिया प्रथा उन्मूलन गर्ने निर्णय कहिले गर्यो? विक्रम सम्वत 2065 भदौ 21। विश्वकै सबैभन्दा कम उमेरमा प्रधानमन्त्री बन्न सफल नेत्री को हुनुहुन्छ? फिनल्यान्डकी सान्ना मरिन, 34 वर्षकी हुन् उनी। उहाँ सन् 2019 डिसेम्बर 10 मा प्रधानमन्त्रीका रूपमा संसदबाट अनुमोदित हुनुभएको हो। गठबन्धन सरकारमा रहेका 5 दलमध्ये फिनल्यान्ड सोसल डेमोक्रेटिक पार्टी SDP ले प्रधानमन्त्रीमा उहाँको नाम सिफारिस गरेको हो। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP ले सन् 2019 डिसेम्बर 10 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार मानव विकास सूचाङ्क 2019 मा नेपाल कतिौं स्थानमा रहेको छ? 147औं स्थानमा। मानव विकास सूचाङ्क सम्बन्धी मैले भिडियो बनाइसकेको छु, तपाईहरुले सुनिसक्नु भएको होला, एकचोटि फेरि हेर्नुहोला। UNDP ले सन् 2019 डिसेम्बर 10 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार मानव विकास सूचाङ्क 2019 मा नेपाल अघिल्लो वर्षको तुलनामा 2 स्थान माथि उक्लदै 147औं स्थानमा रहेको छ। गत वर्ष नेपाल 149औं स्थानमा रहेको थियो। नेपालले यसपटक 0.579 अङ्कका साथ सो स्थान हासिल गरेको, अघिल्लो वर्ष 0.574 रहेको थियो। प्रतिवेदन अनुसार नेपालको औसत आयु 70.5 वर्ष, विद्यालय रहने अनुमानित समय 12.2 वर्ष, त्यस्तै विद्यालयमा रहने सबैभन्दा कम समय 4.9 वर्ष रहेको छ। नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय सन् 1990 देखि 2018 बीचमा करिब 130.5% वृद्धि भएको, कुल राष्ट्रिय आम्दानीको आधारमा प्रति व्यक्ति आय $2748 पुगेको। मानव विकास सूचाङ्क मानव विकास 0.954 सूचाङ्कका साथ नर्वे पहिलो स्थानमा रहेको, पश्चिम अफ्रिकी मुलुक नाइजर 0.377 का साथ मानव विकासमा अन्तिम अर्थात् 189औं स्थानमा रहेको। प्रतिवेदनमा समेटिएका 189 देशलाई धेरै उच्च, उच्च, मध्यम र न्यून मानव विकास भएका मुलुक गरी 4 भागमा विभाजन गरिएकोमा सूचीको 117औं देखि 153औं स्थानमा का देशलाई मध्यम मानव विकास भएको सूचीमा राखिएको छ। श्रीलङ्कादेखि अफगानिस्तानसम्मका रहेका छन्, जस्तै श्रीलङ्का 71औं, मालदिप्स 104औं, भारत 129, भुटान 134, बङ्गलादेश 135, नेपाल 147, पाकिस्तान 152, अफगानिस्तान 170 रहेको छ। गुणस्तरीय कृषि उपज उत्पादनका लागि असल कृषि अभ्यास मापदण्ड गुड एग्रिकल्चरल प्र्याक्टिस ग्याप को प्रमाणपत्र प्राप्त गर्ने पहिलो 3 कृषि फार्म कुन कुन हुन्? ललितपुरको टिकाली स्थित कृषि परियोजना, काठमाडौँको रामकोट स्थित सदाबहार कृषि फार्म र रामकोटकै मैत्री मङ्गलमा अर्ग्यानिक फार्म रहेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको खाद्य प्रविधि तथा गुण नियन्त्रक विभागले अन्तर्राष्ट्रिय स्तरमा अभ्यासमा रहेको गुड एग्रिकल्चरल प्र्याक्टिस ग्याप लागू गर्दै प्रमाणपत्र उपलब्ध गराउन थालेको हो। सरकारले यसअघि नै असल कृषि अभ्यास कार्यान्वयन निर्देशिका 2075 जारी गरिसकेको छ। समृद्ध नेपाल खुसी नेपालको लक्ष्य। समृद्ध नेपाल खुसी नेपालीको लक्ष्य प्राप्तिका लागि राष्ट्रिय योजना आयोगद्वारा तय गरिएको सूचक कतिवटा छन्? 55वटा समृद्धिका लागि 32वटा र सुखी नेपालका लागि नेपालीका लागि 23वटा सूचक रहेका छन्। पृथ्वीको तरल इन्द्रेणी भनी चिनिने नदी कुन हो? क्यानो क्रिस्टालेस, कोलम्बियाको हो यो। सार्वजनिक यातायात सेवा निशुल्क गर्ने विश्वको पहिलो मुलुक कुन हो? लक्जमबर्ग। पाइलटको सहायता बिना जहाजको उडान एवं अवतरण गर्ने प्रविधिलाई के भनिन्छ? Satellite navigation system. Satellite navigation system. त्यस्तै नागरिक स्वास्थ्यका आधारमा सफलता मापन गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? न्युजिल्यान्ड। आईएसआईले भारतको जम्मू र कश्मीरमा नयाँ राज्य स्थापना गर्ने घोषणा कहिले गरेको हो? सन् 2019 मेमा। नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन सुरु गरिएको हो? विक्रम सम्वत 2062 देखि। राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2029 कार्तिक 3 देखि। सर्वप्रथम ऐन प्रमाणित गर्ने जनप्रतिनिधि को हुनुहुन्छ? सुभाष नेमाङ। पेस्की खर्च ऐन 2063।
रेड कर्नर नोटिस भनेको के हो? अपराधीलाई खोज तलास एवं पक्राउ गर्न अन्तर्राष्ट्रिय स्तरमा जारी गरिने सूचना। नेपालको पहिलो दूतावास कहाँ खोलिएको थियो? बेलायतमा। काठमाडौँबाट सबैभन्दा नजिकमा पर्ने हिमाल कुन हो? जुगल हिमाल। हाल को निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्दथ्यो? कमान्डरी किताबखानाले। काठमाडौँ महानगरपालिकाले सडक मानवयुक्त महानगर अभियान कहिले सुरु गरेको हो? विक्रम सम्वत 2076 मङ्सिर 29 गते। नेपालका शाहजहाँ भनेर कसलाई चिनिन्छ? खडग शमशेरलाई। गेट वे अफ नेपाल भनी नेपालको कुन ठाउँलाई चिनिन्छ? वीरगञ्जलाई। 13औं दक्षिण एसियाली खेलकुद सागमा पुरुष फुटबलको उपाधि जित्ने राष्ट्र कुन हो भन्दा सागमा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने सफल राष्ट्रहरू भारत, नेपाल र श्रीलङ्का रहेको। मङ्सिर 15बाट काठमाडौँमा औपचारिक रूपमा सुरु भएको प्रतियोगिताको उद्घाटन र समापन पनि उल्लासमय तरिकाले भएको थियो। यस पटकको साग नेपालका लागि विभिन्न दृष्टिले गर्व गर्न लायक बनेको। 51 स्वर्ण सहित कुल 206 पदक जितेर नेपालले सागमा दोस्रो ऐतिहासिक हैसियत हासिल गरेको हो। दक्षिण एसियाको सबैभन्दा ठूलो खेलकुद महोत्सव नेपालले 20 वर्षपछि आयोजना गरेको र पहिलो पटक सन् 1984मा नेपालबाट सुरु भएको सागको आयोजना गर्ने अवसर नेपालले तेस्रो पटक पाएको। नेपालले दोस्रो पटक सन् 1999मा सागको आयोजना गरेको थियो। यसै पटक पोखरा र जनकपुरले पहिलो पटक साग आयोजना हिस्सेदार बन्ने अवसर पाएको हो। प्रतियोगितामा नेपालका 579 सहित कुल 2910 खेलाडीले 1063 पदकका लागि प्रतिस्पर्धा गरेका थिए। सागमा म्याराथनमा नेपालका किरण सिंह बोगटीले स्वर्ण पदक हासिल गरेका। उहाँले 2 घण्टा 21 मिनट 17 सेकेन्डमा सो दौड पूरा गरेका हुन्। यो नेपालले सन् 1995मा भएको सागपछि जितेको स्वर्ण हो। धाबीका सन्तोषी श्रेष्ठले महिला 10,000 मिटरमा स्वर्ण पदक जितेर इतिहास रच्नुभएकी। दक्षिण एसियाली खेलकुदको एथलेटिक्समा नेपाली महिला खेलाडीले स्वर्ण पदक जितेको यो पहिलो पटक हो। सन्तोषीले 35 मिनट 0.07.94 सेकेन्डमा सो दौड पूरा गरेकी भारतकी कविता यादवलाई 0.01 मिली सेकेन्डले पछाडि पारेकी हुन्। यस सागमा नेपालले साइक्लिङ तर्फको प्रतिस्पर्धामा ऐतिहासिक जित हात पारेको। साइक्लिङको डाउन हिलतर्फ महिला र पुरुष दुवै स्पर्धामा नेपालले स्वर्ण पदक जितेको। पुरुषतर्फ राजेश मगर र महिलातर्फ निस्मा श्रेष्ठले स्वर्ण पदक जितेका। यो सागको साइक्लिङतर्फ नेपालले जितेको पहिलो स्वर्ण हो। यसअघिका सागका 12 संस्करणमा नेपालका कुनै खेलाडीले एकै संस्करणमा 2 स्वर्ण जित्न नसकेका। यसपटक भने गौरीकाले 4 स्वर्ण साथै करातेका मण्डेकाजी श्रेष्ठ, तेक्वान्दोकी आयसा शाक्य र गल्फका सुभाष तामाङले 2-2 स्वर्ण जित्न सफल भएका हुन्। कुस्तीकी सङ्गीता धामीले 55 केजी तौल समूहमा स्वर्ण पदक जित्नु भएको, गोपीचन्द्र पार्कीले 10,000 मिटर दौडमा स्वर्ण हात पार्नु भएको। सागमा विजय खेलाडीलाई 20 विक्रम सम्वत 2076 मङ्सिर 25मा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा 2 भन्दा बढी स्वर्ण जित्ने खेलाडीलाई जनही 11 लाख, एउटा मात्र स्वर्ण जित्नेलाई 9 लाख, रजत विजेता खेलाडीलाई 6 लाख र कांस्य विजेता खेलाडीलाई 3 लाख रुपियाँ सरकारको तर्फबाट दिने घोषणा गर्नुभएको हो। समूहमा स्वर्ण जित्ने खेलाडीले भने जनही 5 लाख पाउने भएका छन्। यसअघि खेलकुद पुरस्कार तथा सम्मान कार्यविधि 2072मा सागका स्वर्ण विजेतालाई 5 लाख, रजतलाई 3 लाख र कांस्य विजेतालाई 2 लाख दिने व्यवस्था रहेको थियो। प्रतियोगितामा सागको लोगो र मस्कट विक्रम सम्वत 2076 वैशाख 30 सन् 2019 मे 13मा सार्वजनिक भएको थियो। लोगोका निर्माता भोला पौडेल रहेका हुन्। 14औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता पाकिस्तानमा आयोजना हुने विक्रम सम्वत 2076 मङ्सिर 23मा बसेको दक्षिण एसियाली ओलम्पिक काउन्सिलले बैठकले दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय नेपालमा राख्ने निर्णय पनि गरेको हो। हस्त यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित भइ नै रहेका हुन्छौँ। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला। मन परेमा सेयर पनि गर्नुहोला, मन परेमा सब्सक्राइब पनि गर्नुहोला ताकि हामीले बनाएको भिडियो तपाईँलाई नोटिफिकेसन आओस्। अन्य जानकारीका लागि तपाईँले दिएको नम्बरहरूमा सम्पर्क गर्नुहुन्छ, क्लास गर्न चाहनुहुन्छ भने विभिन्न क्लासहरू भइरहेका छन्, अनलाइन मार्फत देशैभरि क्लास गर्न सकिन्छ। हस्त धन्यवाद।